धन्यवाद उद्घोषकज्यू। आज हामी यो नेकपा एमालेको भातृ संगठन श्रमिक के अरे भूमि अधिकार तथा श्रमिक संगठनको प्रथम नगर अधिवेशनको यो पुनित कार्यमा उपस्थित भएका छौँ र आजको यस महत्त्वपूर्ण सभाका श्रद्धेय अध्यक्ष गोपाल नेपालज्यू, हाम्रो प्रमुख अतिथि यस संगठनका केन्द्रीय सचिव हाम्रो सुनसरीवासी नजिकैको हुनुहुन्छ हाम्रो सूर्य कटेलज्यू, हाम्रो केन्द्रीय सदस्य अनिता चौधरीज्यू र सुरेन्द्र राईज्यू र हाम्रो नेकपा एमालेका सम्पूर्ण शिरदेखि तीरसम्मका सबै कार्यकर्ता साथीहरू र यो अव्यवस्थित बसोबास गरेर भूमिको समस्या बेहोरिरहनुभएका विभिन्न वडाबाट पाल्नुभएका तपाई सम्पूर्ण आदरणीय किसान महानुभावहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट र अखिल नेपाल किसान महासंघ कोशी प्रदेशको तर्फबाट हार्दिक लाल सलाम छ। श्रमिक भन्ने बित्तिकै दुईटा कुरा बेच्ने मान्छेलाई श्रमिक भनिन्छ। अलिकति मैले तपाईँहरूको ध्यान मागिरहेको छु है, अलिकति अहिले हल्ला नगरिदिनु न प्लिज। श्रमिक भन्ने बित्तिकै हामी दुईटा कुरा बुझ्छौँ, एउटा श्रम बेचेर खाने, एउटा बुद्धि बेचेर खाने। बुद्धि बेचेर खानेलाई बौद्धिक श्रमिक भन्छौँ हामी र यो बलबुता बेचेर खानेलाई हामी यो श्रमिक भन्छौँ हामी। अब हामी दुवै खालको श्रमिकहरूको हितको लागि गठित यो संगठन नेकपा एमालेको अगुवाईमा 2053 सालमा यो स्थापना भएको संगठन हो। तपाईहरुलाई थाहा छ कि शान्ता चौधरीको नाम त तपाईहरुले सुन्नुभएको होला। उहाँ आफै कमलरी हुनुहुन्थ्यो। कमलरी भनेको कमैया, कमैयाको रूपमा बस्नु भएको उहाँ चाहिँ अहिले नेकपा एमालेको उसो पोलिट ब्युरो सदस्य हुनुहुन्छ र अहिले भर्खरै वैशाखको अस्ति वैशाखमा चाहिँ दोस्रो अधिवेशन भयो धनगढीमा र त्यो दोस्रो अधिवेशनबाट चाहिँ हाम्रो यो सुरेन्द्र राई केन्द्रीय सदस्य हुनुभएको छ र हाम्रो अहिले आउनुभएको सूर्य कटेलज्यू, अनिता चौधरीज्यूहरू निर्वाचित हुनुभएको छ। यो संगठन किन जन्मियो त भन्ने कुरा तपाईहरुलाई बताउन चाहन्छु। हाम्रो नेपालमा 11 लाख घरधुरीहरू, लगभग 12 देखि 15% घरधुरीहरू चाहिँ अहिलेसम्म सुकुम्बासी अवस्थामा छन्, जसको कुनै घर जग्गा, घर त छ तर जग्गा जमिनहरू छैन। त्यस्तो 11 लाख घर परिवारहरू चाहिँ एकदम दुःखले कष्टले बाँचिरहेको अवस्थामा हामी अरू नेपालीहरूले सुखको अनुभूति गर्न सक्दैनौँ। हाम्रो सबै दाजुभाइहरू, सबै नागरिकहरूले चाहिँ घाँस बाँस कपासको अधिकार पाउने हाम्रो नेपालको संविधानको धारा 41 मा हरेक व्यक्तिहरूले उसले बास बस्ने, उसले जमिन पाउने उसलाई अधिकार छ। र त्यो संविधानले के घोषणा गरेको छ भने यो संविधान जारी भएको, अलिकति यता ध्यान दिनुहोस् न, हेलो कमरेड, यतातिर ध्यान दिनु न, हेलो अलिकति यतातिर ध्यान दिनुहोस् न। हाम्रो नेपालको संविधान 2072 को धारा 41 मा प्रत्येक व्यक्तिले चाहिँ बसोबासको लागि चाहिँ भूमि पाउनु पर्ने उसको अधिकार। यदि यो देशलाई 3 करोड टुक्रा पार्ने हो भने त्यो एक टुक्रा चाहिँ तपाईँको पनि पर्छ र त्यो एक टुक्रा मेरो पनि पर्छ। किनभने भूमि भनेको उत्पादनको साधन हो, प्रकृतिले दिएको साधन हो। तपाईँ प्रकृतिले दिएको हावा हामी सबैको लागि, धनीको लागि, गरिबको लागि, सबैको लागि बराबरी हुन्छ। प्रकृतिले दिएको पानी हामी सबैको लागि बराबरी हुन्छ भने प्रकृतिले दिएको यो भूमि पनि हामी सबैको लागि बराबरी हो। त्यसले गर्दाखेरि हामी कोही चाहिँ भूमिको एकदम चाहिँ कति हो कति धेरै जग्गा हुने, कोही चाहिँ जग्गा विहीन हुने, यो कुरालाई चाहिँ अन्त्य गर्नुपर्छ।
भन्ने उद्देश्यले यो संगठनको स्थापना भएको हो। त्यसले गर्दाखेरि हामी निरन्तर रूपमा चाहिँ 11 लाख भूमिहीन जनताहरूको लागि भूमिको व्यवस्था गर्ने र संविधानले भनेको संविधान जारी भएको 3 वर्षभित्रमा चाहिँ यो जग्गा कम्तीमा पनि भूमिहीन जनतालाई 2000 स्क्वायर मिटर जग्गा, लगभग 6 कट्ठा, 6 कट्ठा जग्गा प्रत्येक भूमिहीनलाई उपलब्ध गराउनु पर्नेछ र दलित सुकुम्बासी र सुकुम्बासीहरूलाई पनि निशुल्क रूपमा जग्गा उपलब्ध गराउनु पर्नेछ भन्ने लेखिएको छ। त्यही अनुसार नेकपा एमालेको सरकारले अहिले राष्ट्रिय भूमि आयोग गठन गरेको छ र जिल्लामा पनि राष्ट्रिय भूमि आयोगको जिल्ला समिति गठन भएको छ र यसको नगरमा पनि नगर प्रमुखको अध्यक्षतामा सहजीकरण समिति गठन भएको छ र ओडामा पनि ओडा अध्यक्षको अध्यक्षतामा यो सहजीकरण समिति गठन भएको छ। त्यसैले हामी चाहन्छौँ कि छिटोभन्दा छिटो हाम्रै पालामा यहाँ भएको 12,500 किता जग्गा हामीले नापेको छौँ। तपाईँहरूलाई सायद यहाँ आउनुभएको सबैको घरमा चाहिँ जग्गा नापी गरेको निस्सा तपाईँहरूलाई दिएको छ, छ कि छैन? छ। अब निस्सा दिनु भनेको मतलब के हो भने त्यो भनेको चाहिँ तपाईँलाई त्यो जग्गाको मोठ कायम भइसकेको छ, त्यो जग्गाको किता नम्बर कायम भएको छ, त्यो जग्गा कोडिङ भएको छ, त्यो जग्गा नापी गर्दाखेरि सरजीविन मुचुल्का भएको छ र त्यो जग्गा चाहिँ तपाईँलाई टिएस मेसिनबाट चाहिँ उपयुक्त साधनबाट चाहिँ त्यो नक्सा तयार गरिएको छ। त्यसले गर्दाखेरि यो नक्सा कुनै पनि हालतमा यो नापी पहिला पहिला काङ्ग्रेसहरूले, यहाँको माओवादीहरूले यो नापी भएको जग्गा चाहिँ सदर हुँदैन, यो तपाईँहरूलाई भुल भुलैयामा राखेको भनेर उनीहरूले भन्दै थिए। तर सुरुमा तपाईँले घुम्नेको 11 घर परिवारले चाहिँ लाल पूर्जा पाए। 11 घरले पाए भने 22 घरले किन पाउँदैनन्, 25 घरले किन पाउँदैनन्? र अहिले वार्ड नम्बर 5 मा 56 घर जतिको अहिले लाल पूर्जाको लागि तयारी भइरहेको छ। र हामी चाहन्छौँ कि सबै जति पनि 12,500 हामीले जग्गा नापी गरेको छौँ, त्यो 12,500 किता जग्गा चाहिँ हामीले चाहिँ किसानहरूको हातमा लाल पूर्जा होस् भनेर। तर लाल पूर्जा मात्रै दिएर भएन। यहाँ अहिले के छ भने हाम्रो बेलका नगरपालिकामा 65% मान्छेहरू अव्यवस्थित बसोबासी छन्, जो चाहिँ सुकुम्बासीको रूपमा 6 कट्ठा मात्रै जग्गा पाउने होइन, कसैको 1.5 बिघा, कसैको 1 बिघा, कसैको 10 कट्ठा एवं रीतको जग्गाहरू चाहिँ तपाईँहरूले कमाएर बस्नु भएको छ। र यसरी अव्यवस्थित बसोबासीहरूलाई जग्गा वितरण गर्दाखेरि सरकारले चाहिँ केही रकम असुल गर्ने, केही कर असुल गर्ने भन्ने कुरा छ। हामीले के सचेत गर्न खोजिरहेका छौँ भने यसरी 15 यो 1.5 बिघासम्म जुन जग्गा दिने अव्यवस्थित बसोबासीलाई छ, त्यो जग्गाको चाहिँ तपाईँलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि त्यो किनेको भन्दा बढ्ता दाम पारिदिनु भएर फेरि किसानले जग्गा किन्नु पर्ने भयो भने त्यो जग्गा दिनु र नदिनुको कुनै तात्पर्य हुँदैन। त्यसले गर्दाखेरि हामीले भन्न खोजेको कुरा के हो भने त्यसरी हामीले न्यूनतम मूल्यमा, न्यूनतम एउटा नोमिनल मूल्यमा दिनुपर्छ। र त्यो दिँदा पनि यदि कसैको 1.5 बिघा जग्गा त उसलाई दिने, तर ऊ ढाँड जग्गा छ, उसले अहिले तत्काल दिनु सक्दैन भने उसले तिर्ने जुन रकम छ, तिरो छ, त्यसलाई चाहिँ किस्ताबन्दी गर्नुपर्नेछ। त्यसलाई किस्ताबन्दी गरेर दुई किस्ता 3 किस्ता गरेर गर्ने व्यवस्था मिलाउनु पर्छ। जग्गा त छ नि, धेरै जग्गा भएर पनि त्यो जग्गा त।